जिन्दाबाद। ममता दिदी जिन्दाबाद। जिन्दाबाद। होसियार।
होसियार, होसियार।
बीजेपी गभर्नमेन्ट होसियार। नरेन्द्र मोदी होसियार।
आगे बढो।
नरेन्द्र मोदी मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। नरेन्द्र मोदी मुर्दाबाद।
ममता दिदी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
ममता दिदी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
टिएमसी पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
दिदी तपाईँ अघि बढ।
अघि बढ, अघि बढ।
पहाड तिम्रो साथ छ।
साथ छ, साथ छ।
दिदी तपाईँ अघि बढ।
अघि बढ। जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
बीजेपी सरकार होसियार। होसियार, होसियार।
कालो नीति हाय, हाय।
हाय, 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 हाय।
बीजेपी सरकार हाय, हाय।
हाय, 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 हाय।
Ahluwalia हाय, हाय।
हाय, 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 हाय।
Ahluwalia हाय, हाय।
हाय, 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 हाय।
दिदी तिमी अघि बढ।
अघि बढ, अघि बढ।
यो चुनाव छ, यसको आज यसपालि 19 को स्टार्टिङ भइसक्यो। त्यसको इफेक्ट सेन्टर चाहिँ योपालि बङ्गाललाई यो चुनावको इफेक्ट सेन्टर बङ्गाल भएको छ। हेर्नुहोस्, यो सबैजनालाई थाहा भएकै कुरा हो। पहाडबाट पनि हामी त यही आह्वान गर्नु चाहन्छौँ, पहाडबाट दुई दुईपल्ट बीजेपीलाई जिताएर पठाउँदा पनि के पनि गर्न, लास्टमा आएर उनीहरूले आज सिबिआईलाई, नरेन्द्र मोदी अनि अमित शाहले सिबिआईलाई हतियार बनाएर चलाइरहेछ। यो सबै देशवासीले, सबै स्टेटले नै यसको आजको जो कालो दिन मनाउनुपर्छ। यो देशको लागि कालो दिन हो, किनभने आज ममता ब्यानर्जीलाई परेको घटना जुन चाहिँ छ, भोलि हाम्रो कालिम्पोङको कुनै पनि दार्जिलिङ जिल्लाको कुनै रिजनल पार्टीको लिडरलाई पनि पर्नु सक्छ सिबिआई। किनभने पुलिसको एउटा प्रशासनमाथि सिबिआई लाग्दैछ भने आज हामी पनि बीजेपी सरकारसँग होस गरेर बस्नुपर्छ। यति नै भन्छु हाम्रो पहाडवासीलाई, यसपालि हामीले हिल तृणमूल कङ्ग्रेसले दिदीलाई पूर्ण रूपले सपोर्ट गरेर हामी अगाडि बढ्दैछौँ र जति दिन पनि दिदी धरना बस्नुहुन्छ, हिल तृणमूल कङ्ग्रेस हाम्रो कोअर्डिनेटर सुमन दाजु, भाउजू, यहाँ छोदेन दाजु, सुरज दाजु, लवन दाजु, जति पनि छ हाम्रो डिस्ट्रिक्ट ब्लक 1, 2, 3 सबैले मिटिङ बसेर यो धरनाको कार्यक्रम हाई लेभलबाट हामी हाई अथोरिटीबाट जब हामीले खबर आउँछ, यो धरना कार्यक्रम हामी जारी नै राख्नेछौँ।
तपाईँहरूलाई थाहा नै छ, यो मोदी सरकारले जुन प्रकारको अत्याचार एउटा सुरु गरेको छ, यत्रो ठुलो एउटा सरकार पुरा भारतवर्षमा एउटा सेन्ट्रलमा बसेर सरकारले जुन चाहिँ कानुनको नाजायज जुन चाहिँ उनीहरूले भाइलेसन गर्दैछ भनौँ, उनीहरूले विदाउट एनी डकुमेन्टेसन यसरी सिबिआई पठाएर अब उनीहरूले पोलिटिकल लडाइँ त गर्नु सकेन, जित्नु सकेन हाम्रो ममता दिदीलाई, र उनीहरूले अब यो अरू हत्कण्डा अप्नाएर चाहिँ उनीहरूले पुलिस सिबिआई पठाएर अब तर्साउने काम गर्दैछ, जुन चाहिँ हाम्रो दिदीले उयो गर्नुभएको छ, अहिले धरनामा बस्नुभएको छ दिदी। त्यही कारण हामी सबै यहाँको उहाँको तृणमूल प्रेमीहरू उहाँको साथमा छौँ भनेर चाहिँ हामीले यो एउटा गभर्नरलाई एउटा डेपुटेसन थ्रु डिएम आज बुझाएको हौँ र उहाँलाई हामीले यति नै जनाउनु खोजेको कि हामी चाहिँ सम्पूर्ण पहाडवासी तपाईँको साथमा छौँ र सधैँ तपाईँको साथमा रहनेछौँ भनेर दिदीलाई एउटा सपोर्ट हामीले गरेको हौँ।